सर्वप्रथम त ज्ञानमार्ग टिभीमा यहाँहरू सम्पूर्ण श्रद्धालु भक्तजनहरूलाई हार्दिक स्वागत तथा नमन गर्न चाहन्छु। स्वीकार्नुहोस्। जय श्री राधे, जय श्री कृष्ण। म हुँ वेद प्रकाश भट्टराई। आज म हजुरहरूलाई विशेष गरेर सफला एकादशी माहात्म्य व्रत कथा सुनाउनको लागि यहाँहरूमाझ उपस्थित भएको छु। यो पावन कथालाई, यो पावन चरित्रलाई सुनेर आफ्नो जीवनलाई धन्य बनाउनु होला। सके त एकादशीको व्रत बस्नै पर्छ सज्जन वृन्द। यदि व्रत बस्न सक्दै सकिएन भने पनि यो एकादशी महात्म्यको कथा श्रवण गर्नुपर्छ। कथा मात्रै श्रवण गर्ने हो भने पनि हाम्रो जीवन सफल हुन्छ। ईश्वरले हामीलाई भगवत प्राप्तिको लागि यति सुन्दर मनुष्य चोला दिएर यो संसारमा पठाउनु भएको छ। उहाँको निमित्त हामीले सत्कार्य गरेनौँ, उहाँलाई प्राप्त गर्नको लागि हामीले प्रयत्न नै गरेनौँ भने हाम्रो जीवन सज्जन व्यर्थमै बितेको भनेर बुझ्नु पर्दछ। यहाँहरू सबैले जान्नु नै भएको छ, ईश्वरको वरदान हो यो मनुष्य चोला। हर जीवलाई सजिलै प्राप्त हुँदैन सज्जन वृन्द। यसो त मनुष्य जीवन प्राप्त गर्नु नै अति दुर्लभ छ। पद्मपुराणमा एउटा श्लोक बताइन्छ, भाग्योदयेन बहुजन्म समर्जितेन सत्संगमं च लभते पुरुषो यदा वै अज्ञान हेतुकृत मोह मदान्धकार नाशं विदाय हि तदोदयते विवेक। कति सुन्दर कुरा बताइएको छ सज्जन वृन्द। एक जन्मको पुण्यको उदयले होइन, दुई जन्मको पुण्यको उदयले होइन, जन्म जन्मान्तरको पुण्यको उदयबाट, कल्प कल्पान्तरको पुण्यको उदयबाट हामीलाई यति सुन्दर मनुष्य चोला प्राप्त हुन्छ। जसले मनुष्य चोलालाई प्राप्त गरेर पनि भगवानलाई कहिल्यै भजेको छैन, उसको जीवन व्यर्थको छ भनेर बताइएको छ। शास्त्रमा त्यो कुरो बताइएको छ। त्यसकारणले गर्दा हामीले जीवनभरि गर्नुपर्ने कर्तव्य के हो त भने भगवानको कथा सुन्ने। हामीलाई तीनवटा ऋण जन्मिँदैखेरि लागेको हुन्छ, एउटा देव ऋण, अर्को ऋषि ऋण, अर्को पितृ ऋण। ती तिनै ऋणबाट उऋण भएपछि मात्रै हाम्रो मोक्ष गति हुन्छ, हामीले उत्तम लोक उत्तम गतिलाई प्राप्त गर्न सक्छौँ सज्जन वृन्द। अब विचार गर्नुहोस्, देव ऋणबाट मुक्त हुनको लागि हामीले के गर्ने त भन्दा देवताहरूको पूजा गर्ने, आराधना गर्ने, कृष्ण जन्माष्टमी, रामनवमी, शिवरात्रि आदि व्रतहरू गर्नुपर्दछ। यसबाट देव ऋणबाट हामी उऋण बन्न सक्छौँ, देव ऋणबाट मुक्त हुन सक्छौँ। देवताहरूको दर्शन गर्ने, देवताहरूको प्रसन्नताको लागि यज्ञ यागादि कर्महरू गर्ने। ऋषि ऋणबाट मुक्त हुनको लागि हामीले शास्त्र चिन्तन गर्नुपर्दछ, कथा श्रवण गर्नुपर्दछ। र पितृ ऋणबाट उऋण हुनको लागि भने सज्जन वृन्द हामीले आफ्ना पूर्वज पितृहरूको निमित्त तिथि श्राद्ध आदि कर्महरू गर्नुपर्दछ। यदि यस्तो गर्ने भने हाम्रो जीवन सार्थक हुनेछ, हाम्रो जीवन धन्य हुनेछ। त्यसकारणले गर्दा समादरणीय श्रद्धालु भक्तजनहरू आउनुहोस्, आज भने म हजुरहरूलाई सफला एकादशीको महात्म्य बताउँछु। हजुरहरूलाई यो कुरो थाहा नै छ, महात्म्यको बारेमा विशेष गरेर राजा युधिष्ठिरजीले भगवान श्री कृष्णलाई सोध्नु भएको छ। भगवान, हजुरले धेरै कुरो मलाई बताउनु भयो, यो 15 दिनमा आउने एकादशीको महिमाको बारेमा बताइदिनुहोस् न भनेर सोध्नु भएको थियो। त्यसै क्रममा सज्जन वृन्द यहाँ राजा युधिष्ठिर भन्नुहुन्छ, पौषस्य कृष्ण पक्षे तु केयम एकादशी भवेत् किम नाम को विधिस्तस्या को देवस्तत्र पूज्यते। कति सुन्दर कुरा सोध्नुभयो। हेर्नुहोस् के भन्नुहुन्छ भने पुसको महिनाको कृष्ण पक्षमा के नाम गरेको एकादशी हुन्छ भनेर सोध्नुभयो। यसको विधि विधान के हो, एकादशीको व्रत बस्नाले कस्तो फल प्राप्त हुन्छ, व्रत कसले बस्ने, व्रत कसरी बस्न सके राम्रो, र व्रत बसेर यो सफला एकादशीको दिन कुन भगवानको विशेष गरेर पूजा गर्नुपर्दछ, विशेष गरेर सफला एकादशीको प्रधान देवता को हुनुहुन्छ भनेर राजा युधिष्ठिरजीले भगवान प्रभु परमात्मा श्री कृष्णलाई यो कुरा सोध्नुभयो। भगवान कृष्णले राजा युधिष्ठिरजीको प्रश्न सुनेर गदगद भएर भन्नुहुन्छ, श्री कृष्ण उवाच कथयिष्यामि राजेन्द्र, हे राजन, हजुरले सोध्नु भएको प्रश्नको उत्तर म दिनेछु, हजुर एक चित्त भएर श्रवण गर्नुहोस्। किनभने हजुरले आफ्नो लागि सोध्नु भएन, सबैको हितको लागि, सबैको कल्याणको लागि सोध्नु भएको छ प्रश्न। त्यस कारणले गर्दा म त्यसको उत्तर दिँदैछु।
सबैको हितको लागि, सबैको कल्याणको निमित्त म उत्तर दिँदैछु, ध्यान दिएर सुन्नुहोस् भन्नुभयो। भगवान कृष्ण भन्नुहुन्छ, राजेन्द्र, हजुरको स्नेहको कारणले गर्दा म सबै कुरो बताउँछु, कुनै पनि कुराहरू लुकाउँदिन। राजन, दक्षिणा सहित गरिएको यज्ञबाट म त्यति धेरै प्रसन्न हुन्न जति प्रसन्न एकादशीको व्रतबाट हुन्छु। हेर्नुहोस् त भगवानको शब्द। भगवान भन्नुहुन्छ, दक्षिणा सहितको यज्ञबाट म प्रसन्न हुन्न, तर एकादशीको व्रत यदि कसैले गर्छ भने उसँग म त्यति धेरै प्रसन्न हुन्छु भनेर भगवान श्री कृष्णले स्वयं युधिष्ठिरजीलाई यो कुरो बताउँदै हुनुहुन्छ। त्यस कारणले गर्दा सकेसम्म सज्जनवृन्द एकादशीको व्रत सबैले बस्नु पर्दछ। बच्चा, युवा, वृद्ध, महिला, स्त्री, पुरुष, जोसुकै हुन्, सबैले यो एकादशीको व्रत भने बस्नु पर्दछ। मैले हजुरहरूलाई पटक पटक जानकारी गराइ नै रहेको छु। वर्षमा 24वटा एकादशी हुन्छ, अधिक मास सहितको एकादशी गर्दा 26वटा एकादशी हुन्छ। अरू व्रत बस्न सके पनि नसके पनि एकादशीको व्रत भने अवश्यमेव बस्नु पर्दछ। अगाडि भन्नुहुन्छ राजन, पौषको कृष्ण पक्षमा जुन चाहिँ द्वादशी बित्दा एकादशी तिथि हुन्छ, त्यो एकादशीको व्रत बस्नाले त अनन्त गुणा पुण्य फल प्राप्त हुन्छ। त्यसबाट के के फल प्राप्त हुन्छ त्यो सबै कुरो बताउँछु, एकचित्त भएर सुन भनेर भगवान श्री कृष्णले राजा युधिष्ठिरजीलाई भन्नुभयो। जो एकादशीहरू पहिले बताइएका छन्, सबै एकादशीको महिमा र महत्व उत्तिकै छन्। कुनै पनि एकादशी सानो, कुनै एकादशी ठुलो भन्ने कुरा हुँदैन। सबै एकादशीको व्रत मनुष्यले बस्नै पर्दछ भनेर बताइएको छ। यहाँ भगवानले पनि त्यही कुरो बताउनुहुन्छ। यी एकादशीहरूमा भेद बुद्धि गर्ने विचार कहिल्यै पनि नगर्नु। यो एकादशी ठुलो हो, यो एकादशी सानो हो, यस्तो कहिल्यै पनि नभन्नु भनेर भगवानले भन्नुहुन्छ। भगवान श्री कृष्ण अगाडि भन्नुहुन्छ, हे राजन, सबै एकादशी उस्तै हुन्, तैपनि यस एकादशीको अर्कै कथा छ एउटा, जुन कथा चाहिँ म तिमीलाई बताउँछु, एकदमै ध्यान दिएर यो कथालाई सुन भन्नुभयो। पुस महिनाको कृष्ण पक्षको जुन एकादशी तिथि छ, त्यो एकादशी तिथिको नाम हो सफला एकादशी। त्यो एकादशीको अधिदेवता भनेको राजन नारायण भगवान हुनुहुन्छ भनेर भगवान श्री कृष्णले युधिष्ठिरजीलाई बताउनु भयो। र अगाडि भगवान श्री कृष्ण भन्नुहुन्छ, राजन, जसरी सर्पहरूमा नाग सर्वश्रेष्ठ हुन्छ, नागहरूमा पनि शेषनाग सबैभन्दा श्रेष्ठ हुन्छ, पक्षीहरूमा गरुड सर्वश्रेष्ठ हुन्छ, त्यसै गरी समुद्रहरूमा, नदीहरूमा गंगा सर्वश्रेष्ठ हुन्छ, यसै गरी यज्ञहरूमा अश्वमेध यज्ञ सर्वश्रेष्ठ हुन्छ भने व्रतहरूमा मलाई एकादशी अति नै प्रिय छ भनेर भगवानले बताउनुभयो। युधिष्ठिरजीलाई बताउनुहुन्छ, राजन, त्यस कारणले गर्दा हे भरत वंशमा उच्च युधिष्ठिर, ती मानिसहरू एकदम मेरा पूज्य छन् जसले चाहिँ लागि परेर श्रद्धापूर्वक एकादशीको व्रत बस्ने गर्दछन् भनेर यहाँ भन्नुभयो। जो मैले हजुरलाई सफला एकादशीको नाम बताएको छु, अब त्यसको पूजाको विधि ध्यान दिएर सुन्नुहोस् भनेर युधिष्ठिरजीलाई भन्नुहुन्छ। त्यस एकादशीमा देश, समय, काल, परिस्थिति अनुसार शुद्ध शुद्ध फल फूल, समय अनुसारको फलहरूद्वारा भगवान नारायणको आराधना गर्नुपर्दछ। नरिवलको फलहरूद्वारा, ल्वाङहरूद्वारा, सुपारीहरूद्वारा, तुलसी पत्रहरूद्वारा भगवानको सेवा गर्नुपर्दछ। यो सेवाद्वारा नारायण भगवान अति नै शीघ्र प्रसन्न हुनुहुन्छ। नारायण भगवान प्रसन्न भइसकेपछि हामीले इच्छा गरेका कुराहरू सबै हामीलाई प्राप्त हुन्छ। त्यस कारणले गर्दा भगवानको भक्तिमा मन लागोस्, भगवानको भजनमा मन लागोस्, यो नै हामीले भगवानसँग माग्ने हो। बाँकी सबै भगवानले दिनुहुन्छ। भगवान त सबै जान्नुहुन्छ नि त, त्यही भएर त भगवानलाई अन्तर्यामी भनिएको छ। प्रभु अन्तर्यामी छौ तिमी, हजुर त अन्तर्यामी हुनुहुन्छ, हजुरले नजानेको कुरो केही पनि छैन। त्यस कारणले गर्दा म त हजुरको भक्ति गर्छु, हजुरले विचार गर्नुहोस् मलाई कुन कुरो चाहिएको छ, कुन कुरो चाहिएको छैन, त्यो हजुरले दिइबक्सेला भनेर यसरी बिन्ती मात्रै गर्ने हो सज्जन वृन्द। हामीले त्यही कुरो यहाँनिर म हजुरलाई बताइरहेको छु। आफूसँग जे छ त्यो अनुसार भगवानको सेवा गर्ने, भगवानको पूजा गर्ने, नैवेद्यहरू चढाउने, धूपबाती गर्ने।
आराधना गर्ने, मनबाट भन्ने, भगवान मेरो लागि वास्तवमा आफ्नो भनेको हजुर हुनुहुन्छ, जो सुख पर्दा पनि हजुर, दुःखमा पनि हजुर। दुनियाँका मान्छेहरू त सुख हुँदा साथमा हुन्छन्, दुःख परेपछि आफै टाढा हुन्छन्, तर हे भगवान हजुर नै एक हुनुहुन्छ जो दुःख पर्दा याद आउनुहुन्छ, तर दुःख परेको बेला याद गर्दा पनि हजुरले त्यो दुःखबाट हामीलाई पार पुर्याउनुहुन्छ भनेर भगवानलाई मात्रै प्रणाम गर्न सक्यौँ भने पनि हाम्रो जीवन सज्जन वृन्द साँच्चैको सफल बन्नेछ, साँच्चैको सार्थक बन्नेछ। सफला एकादशीमा विशेष गरेर दीपदानको पनि उत्तिकै ठुलो महिमा छ, दीप प्रज्वलनको साह्रै धेरै ठुलो महिमा छ। यस एकादशीमा प्रयत्नपूर्वक भए पनि हरि भगवानको भजन गर्दै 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 सज्जन वृन्द रात्रिकालीन समयमा जागरण बस्नु पर्दछ भनेर बताइयो। जबसम्म राति रहन्छ तबसम्म आँखा खोलेर भगवानको कीर्तन गर्दै, भगवानको नाम जप्दै, भगवानको स्मरण गर्दै रात बिताउन सकियो भने त अझै विशेष भगवान श्रीमन नारायणको कृपा प्राप्त हुन्छ, जीवन सफल हुन्छ र मृत्यु पश्चात सज्जन वृन्द मोक्ष पदवी, मोक्ष गतिलाई प्राप्त गरिन्छ। त्यसमा कुनै प्रकारको शङ्का छैन। भगवान भन्नुहुन्छ, हे नरेश, त्यस पुण्यको बराबरी गर्ने अरू कुनै पनि यज्ञ छैन। जसले एकादशीको व्रत बसेर रात्रिकालीन समयमा पनि जागरण बस्दछ उसको पुण्यको बराबरी गर्नको लागि कुनै यज्ञ छैन, त्यसको बराबरी गर्नको लागि त कुनै तीर्थ पनि छैन, यसको संसारमा तुलना गर्ने कुनै व्रत पनि छैन भनेर भगवान श्री कृष्णले युधिष्ठिरजीलाई बताउनुहुन्छ। 5000 वर्षसम्म तपस्या गर्दा जुन फल प्राप्त हुन्छ त्यही फल चाहिँ सज्जन वृन्द एकादशीको व्रत बस्नाले प्राप्त हुन्छ भनेर भगवान श्री कृष्णले भन्नुभयो। त्यस कारणले गर्दा जीवनमा अवश्य नै एकादशीको व्रत भने बस्नु पर्दछ। हे राजाहरूमा सिंह जस्ता युधिष्ठिर, अब तिमी सफलतापूर्वक गरिएको सफला एकादशीको कथानक वृत्तान्त सुन, कथा सुन, म त्यो तिमीलाई बताउँछु भन्नुभयो। उहिले कुनै समयमा माहिष्मत नाम गरेको राजाको अत्यन्तै प्रसिद्ध सज्जनवृन्द चम्पापुरी नामको एउटा विशेष सहर रहेछ। ती जुन चाहिँ माहिष्मत नाम गरेको राजा हुनुहुन्थ्यो, ती राजाका चारजना छोराहरू थिए। चारजना छोराहरू मध्ये जेठो छोरो चाहिँ कुमार्गमा लागेछ। एकदमै ध्यान दिनु होला है, पुत्र यदि पुत्र बनो भने त आफ्ना पिता पुर्खाहरूको कुललाई तारिदिन्छ सज्जन वृन्द, तर यदि पुत्र कुपुत्र पर्यो भने कुललाई नै सखा बनाइदिन्छ। यसमा कुनै पनि शङ्का छैन, कुनै पनि सन्देह छैन। राजा माहिष्मतका चारजना छोराहरूमध्ये सबैभन्दा जेठा छोरा एकदमै कुकर्ममा लागेका थिए। चोरी गर्ने, डकैत गर्ने, झै झगडा गर्ने, पशुहरूको हत्या हिंसा गर्ने। राजाले एक दिन थाहा पाउनु भएछ, मेरो जेठो छोरो कुमार्गमा लागेको छ, यस्तो कर्म गर्छ यसले, यसलाई राज्यमा राख्न उपयुक्त हुँदैन भन्नुभयो। राज्यबाट निकाल्ने विचार गर्नुभयो। राज्यबाट निकालिदिन्छु जे भए पनि भन्नुभयो। वास्तवमा बुद्धिमानी त्यसैमा हुन्छ अरे सज्जन वृन्द। हजुरहरूले कथा सुन्नु भएको छ नि, धृतराष्ट्रजीका 100 भाइ छोराहरू थिए। 100 भाइ छोरामा विदुरजीले भन्नुभयो, हे धृतराष्ट्रजी, हे दाजु, हजुरले एउटा मात्रै दुर्योधनको परित्याग गरिदिनु भयो भने हजुरको अरू सबै छोराहरू एकदम स्वस्थ रहन सक्छन् है, त्याग गरिदिनुहोस्, किनकि यो कुमार्गगामी बनिसकेको छ भनेर भन्दा पनि धृतराष्ट्रले त्याग्न नसकेको कारणले गर्दा ठूलो दुर्घटना घटेको थियो। तर सज्जन वृन्द, राजा माहिष्मतले आफ्नो जेठो छोरोलाई केही पनि नसोचिकन घरबाट निकालिदिन्छु यसलाई म भनेर घरबाट निकालिदिनु भयो। निकालिदिइसकेपछि पुरा परिवारजनहरू सबैले त्याग गरिदिए त्यो जेठो छोरोको। सबैले त्यागिदिइसकेपछि सज्जन वृन्द, त्यो जेठो छोरो जुन थियो त्यो घरबाट निस्केर यसो जंगलतिर गयो। जंगलतिर गइसकेपछि पनि उसको बुद्धि यस्तो आएन कि म भगवानको भजन गर्छु, भगवानको कीर्तन गर्छु, पिताजीलाई प्रसन्न गराउने खालको शुभ कर्म गर्छु भन्ने सोचै आएन मनमा। उसले सोच्यो यसै त म बिग्रे, अब अझै नराम्रो काम गर्छु भनेर दिनभरि म यो जंगलमा बस्छु, चराचुरुङ्गीहरूको हत्या गर्छु, राति भएपछि आफ्नै बुबाको राज्यमा गएर चोरी डकैत गर्छु भन्ने सोचेछन् मनबाट। भोलिपल्टदेखि त्यस्तै गरे, दिनभरि शिकार गर्ने, पशुपक्षी फलफुल जे जे हुन्छ जंगलमा ती चिजहरू खाने, र बेलुका भएपछि चोरी गर्नको लागि जाने गर्दा रहेछन्। यसरी धेरै समय उसले बिताए। राजाको जो सैनिकहरू थिए ती सैनिकहरूले उसलाई पकड्थे अरे, तर फेरि मनमा सम्झिन्थे राजपुत्र हुन्, त्यसकारणले गर्दा यसलाई हामीले बाँध्न सक्दैनौँ, यसलाई हामीले बन्धनमा राख्न सक्दैनौँ, छोडिदिउँ भन्दै छोडिदिँदा रहेछ। ऊ आफूलाई स्वतन्त्र सम्झेर दिनभरि पशु पक्षीहरूको हत्या गर्ने, मांस खाने, अनेक प्रकारको गलत कर्म जति छन् सज्जनवृन्द, उसले त्यो सबै गरेछ। घरमा आएर पनि राति आएर चोरी गर्ने, राति आएर डकैत गर्ने, यस्तो कर्म गरेको रहेछ। तर भगवानलाई यो कुरोको लागि धन्यवाद दिनुपर्छ कि उसको पूर्व जन्म जुन छ सज्जनवृन्द, त्यो अत्यन्तै राम्रो भएको रहेछ। पूर्व जन्मकै कारणले गर्दाखेरि भन्ने सम्झ्यौँ। उसको वासस्थान चाहिँ वासुदेव भगवानको मन्दिरको नजिकै रहेको रहेछ। नजिकै एउटा पिप्पलको वृक्ष रहेछ। त्यो पिप्पलको वृक्षमा सबै त्यो ग्रामवासीहरूले चाहिँ देवता सम्झेर पुज्ने गर्दा रहेछन्। ऊ त्यहीँ बस्दा रहेछन्। दिन प्रतिदिनहरू बित्दै गए। उसले आफ्नो दिनचर्या त्यसै गरी बिताउँदै गए, गलतै कर्ममा लाग्यो। शुभ कर्म मैले गर्नुपर्छ भन्ने उनमा चेतै आएन। तर समय बित्दै जाँदा बित्दै जाँदा एक दिन सज्जन वृन्द, समय बितेकै क्रममा पुस महिनाको कृष्ण पक्षको सफला नाम गरेको एकादशी तिथि आउँदै थियो। दशमी तिथिको दिनै उसले जंगलभरि अनेक चिजहरू खोजे, त्यो चिजहरू केही पनि पाएन। रात्रिकालीन समयमा जाडोमा ती रुखको फेदतिर कठ्याङ्ग्रिएर दाँतले दाँतलाई ठोकिँदै ठोकिँदै ऊ एक आपसमा यत्तिकै आफै लड्दै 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 सज्जन वृन्द जाडोमा काम्दै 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 दशमीको दिन उसले बिताए। भोलि एकादशीको दिन बिहान भयो, उनको केही गरी पनि होस चेत नै आएन। होस चेत नआइसकेपछि ऊ यत्तिकै रहे। गर्दै गर्दै दिउँसो मध्याह्न काल भएपछि एकादशीको दिन, सफला एकादशीको दिन मध्याह्न काल भएपछि उनलाई चेतना आयो। अब जीव जन्तुहरूको हत्या गरौँ सकिँदैन, जीव जन्तुको हत्या गर्नको लागि त तागत चाहिन्छ, तागत थिएन। अब के गर्ने त भन्दा यसो रुखको फेद उधी झरेका फुलहरू फलहरू टिपेर लिएर आएछन् एकादशीको दिन। तिनै माहिष्मतका जेठा छोरा त्यो लिएर आए। लिएर आएर उसले जुन पिपलको वृक्षको फेद थियो त्यहीँनिर ल्याएर थुपारिदिए। समय बित्दै गएपछि सूर्य पनि अस्त भयो। अस्त भइसकेपछि उनले विचार गरे अब के गर्ने, अब त बितिहासै पर्यो, एकदमै गाह्रो भयो। ल भगवान मैले हजुरलाई चढाएँ भनेर यति चाहिँ उनले भनेछन्, ल वासुदेव भगवान हजुरलाई मैले यो अर्पण गरेँ है भने। र रात्रिकालीन समयमा पनि उसले सुत्ने मौकै पाएन। रातभरि उनी जागरण बसे। भगवानले विचार गर्नुभयो यसले मेरो भक्ति गरेर दशमीकै रात्रिकालीन समयदेखि शुद्ध र पवित्र रह्यो, एकादशीको दिन मेरो निमित्त फल फुल आदि इत्यादि अर्पण गरेको छ, त्यसपछि पनि जागरण बसेको छ भनेर भगवान प्रसन्न हुनुभयो, भगवान गदगद हुनुभयो। किनभने भगवान त सज्जन वृन्द भावको भोको हुनुहुन्छ नि त, भावको भोको हुम भाव ही एक सारहे, जसले भावले भज्छ मलाई भवदेखि बेडा पार छ भनेर बताइएको छ। भावले भगवानको भजन गर्नु पर्यो। यदि भावले हामीले भगवानको भजन गर्यौं भने भगवान अति प्रसन्न हुनुहुन्छ। भगवान साँच्चीकै प्रसन्न हुनुभयो। प्रसन्न भएर विचार गर्नुभयो यसले त मेरो भक्ति गरेको रहेछ। त्यत्तिकैमा सज्जन वृन्द बिहान भयो, सूर्य उदय भयो। भोलिपल्ट सूर्य उदयको समयमा एउटा अत्यन्तै दिव्य घोडा आयो। घोडा अगाडिपट्टि आयो, घोडा आएर तयार भएर बसेको छ। अब उनलाई लिएर जानको लागि भनेर सज्जन वृन्द समयको खेल त हो नि, जहाँ परकृपा राम की होई तहाँ परकृपा करही सब कोही। जहाँ भगवानको कृपा हुन्छ त्यहाँ सबैले कृपा गर्छन्, जहाँ हरिहरको कृपा हुन्छ उसको उपर कृपा नगर्ने वाला यो दुनियाँमा अरू को होला र सज्जन वृन्द। यहाँ त्यही कुरो बताइएको छ। त्यहाँनिर दिव्य घोडा आइपुग्यो, दिव्य वस्तुहरूले शोभिएको त्यो घोडा त्यो जेठो छोरोकै छेउमा आएर उभियो, खडा भयो। त्यतिकै बेलामा आकाशवाणी भयो, प्राप्नुहि त्वं नृप सुत त्वं राज्यम हत कण्टकम वासुदेव प्रसादेन सफलाया प्रभावत। सफला एकादशीको व्रत बसेको प्रभावले गर्दाखेरि तिम्रो उपर वासुदेव भगवान, भगवान श्रीमन नारायण अति प्रसन्न हुनुभएको छ। अति प्रसन्न भएर तिमीलाई सधैँभरि कहिल्यै पनि नाश नहुने खालको राज्य प्रदान गर्दै हुनुहुन्छ भनेर आकाशवाणी भयो। अब राज्यलाई प्राप्त गर, निष्कण्टक आफ्नो राज्यलाई प्राप्त गरेर त्यो राज्य सत्तालाई तिमीले सम्हाल भनेर आकाशबाट आकाशवाणी भयो। सज्जनवृन्द, अब तिमी आफ्नो बाबु भएको ठाउँमा जाऊ, शत्रुहरूबाट रहित भएको अकण्टक राज्यको भोग गर, त्यसै गर्छु भनेर ती जेठा छोरा जो थिए एकदम दुष्कर्ममा लागेका उनी लागि परे। किनभने यो सफला एकादशीको व्रतको प्रभावले गर्दा यस्तो भयो। शोभाले सुशोभित भएर घर गए, बुवालाई ढोगेर घरमै रहन लागे। पिताजीले पनि उनलाई त्यो राज्य प्रदान गर्नुभयो। राज्य प्रदान गरेर आफू पनि भगवत चिन्तन गर्नको लागि जानुभयो। त्यस पछाडि सज्जनवृन्द, ती जो जेठा छोरा थिए तिनको नाम पिताजीले पहिले लुम्पक राखिदिनु भएको रहेछ, यो एकदम पापी भयो भनेर। त्यस पछाडि उसैले चाहिँ के गरे भन्दा राज्य सत्तालाई पनि राम्रोसँगले चलाउँदै गए। बिस्तारै भगवानको कृपा भइसकेपछि उनले पत्नीहरू पनि राम्रा राम्रा पाए, छोराछोरीहरू पनि राम्रा राम्रा पाए। त्यस पछाडि उनले सबै एकादशीको व्रत बस्थे, किनकि एकादशीको व्रतको प्रभावले गर्दा कहाँको म कहाँ पुगेँ, भगवान हजुरको त चुड्कीको खेल रहेछ नि। रङ्कम करोति राजानाम राजानाम रङ्कमेव च। हजुरले इच्छा गर्नुभयो भने राजालाई रङ्क बनाउन सक्नुहुन्छ, हजुरले इच्छा गर्नुभयो भने त रङ्कलाई राजा बनाउन सक्नुहुने रहेछ। म हजुरको भक्ति गरिरहन्छु भनेर एकादशीको व्रत सधैँभरि उनले गरि नै रहे, कुनै पनि एकादशीको व्रत छोडेनन्। भगवान कृष्णका अनुग्रहले अत्यन्तै कृपा प्राप्त भयो, राम्रो हुँदै गयो। बिस्तारै उनी वृद्ध हुँदै गएपछि आफ्नो छोरोलाई पुनः उनले आफ्नो राज्य प्रदान गरे। उनी पनि भगवत चिन्तन गर्दै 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 अगाडि बढ्दै गए। उनले पनि मोक्ष पदवी र मोक्ष गतिलाई प्राप्त गरे, त्यो कुरो बताइएको छ। यस्ता प्रकारले सज्जनवृन्द, जो जो जनहरूले सफला एकादशीको व्रत बस्नुहुन्छ, जो सुकैले व्रत बस्नुहुन्छ भने उहाँहरू सबैले आफ्नो यो लोकमा पनि कीर्ति कमाउनुहुन्छ, कीर्ति कमाएर परलोकमा पनि मोक्ष गतिलाई प्राप्त गर्नुहुन्छ। त्यसमा कुनै प्रकारको शङ्का छैन, सन्देह छैन। यस मनुष्य लोकमा सफला एकादशीको व्रत गर्ने ती सबै मानिसहरू धन्य छन्, किनकि त्यसै जन्ममा नै ती मनुष्यहरू मोक्ष प्राप्त गर्दछन्, अर्थात् मुक्त हुन्छन् भनेर बताइयो। हे युधिष्ठिर, यसमा कुनै पनि शङ्का छैन, कुनै पनि संशय छैन। हे राजन, सफला एकादशीको महात्म्य मात्रै सुन्नाले पनि राजसूय यज्ञ गरेको फल प्राप्त हुन्छ र जसले यो कथा श्रवण गर्दछ उसको मृत्यु पश्चात स्वर्गमा वास हुन्छ भनेर शास्त्रमा बताइएको छ भन्दै सफला एकादशीको महात्म्य मैले यहाँहरू बीचमा प्रस्तुत गरेँ। यत्तिका बेरसम्म बडो श्रद्धा भक्तिको साथमा हामीलाई सुन्नुभएकोमा यहाँहरू सबै सबै सबैको उप भगवान पशुपतिनाथको विशेष कृपा होस् भन्दै यहाँहरू माझबाट म पनि बिदा हुन्छु। हस्त।